जरुरी छैन सबैले तिम्रो महत्त्व बुझ्न, तराजुले केवल तौल नाप्छ, गुणस्तर होइन। मसँग भएको सम्पत्तिको नाम प्रेम हो। जुन दिन प्रेम मर्छ त्यो दिन म गरिब हुनेछु। नबुझेकालाई बुझाउन सजिलो होला, तर बुझेर पनि नबुझेको जस्तो गर्नेलाई जति गरे पनि नसकिँदो रहेछ। सम्बन्ध प्रेमको होस् या मित्रताको, मनदेखि नै हुनुपर्छ, मतलबदेखि होइन। जवाफ फर्काउन सक्दैन भन्दैमा आँखाभरि आँसु आउने गरी नभनिदेऊ न साथी। केवल जान्नु मात्र पर्याप्त हुँदैन, प्रयोगमा पनि ल्याउन सक्नुपर्छ। केवल इच्छा मात्र राखेर पनि हुन्न, कर्म पनि गर्नुपर्छ। खै किन भेट भयो होला तिमीसँग? भेट नै नभएको भए जिन्दगीभर याद त आउँदैन थियो होला। टुटेर जान्छ त्यो सम्बन्ध जसमा सम्हाल्ने कोसिस एउटाले मात्र गर्छ। केही सम्बन्धहरू सिक्काको दुई पाटा जस्तै हुँदा रहेछन्, नभई पनि नहुने अनि सँगै हुन पनि नसक्ने। मैनबत्तीलाई त्यही धागोले जलाउँछ जसलाई उसले आफूभित्र सजाएर राखेको हुन्छ। दिलमा बसेको मान्छे हमेसा आफूसँगै भइरहन्छ, चाहे त्यो साथमा होस् वा यादमा। जित्नको लागि जन्मेको हुँ, कतिचोटि हार्छु त्यसले फरक पार्दैन मलाई। मेरो औकातभन्दा बढी मलाई केही नदेऊ भगवान, जरुरतभन्दा ज्यादा उज्यालोले पनि मान्छेलाई अन्धो बनाउँछ। प्रेममा धोका पाएर होइन नि साथी, भविष्यको चिन्ताले उदास छ मन। सफलताको खोजी गर्दा गर्दै यात्रा नै समाप्त हुन लागिसक्यो। यहाँ अझै पनि गन्तव्यको टुङ्गो लागेको छैन। अरूले के भन्छ भनेर होइन, अरूले जे भने पनि मतलब छैन भनेर अघि बढ्नुपर्छ। विश्वास गर्न लायक कोही नभएर होला मान्छेहरूले ढुङ्गा पुज्ने गरेको। सफलताको परिभाषा के हो थाहा छैन, तर मेरो लागि सफलता भनेको टन्न पैसा कमाउनु हो। म म हुँ, मलाई तिमी बनाउन नखोज, न त मबाट म परिवर्तन हुन्छु, न तिमीले गराउन नै सक्छौ। म हाँस्नेहरूसँग त हाँसिरहेको छु, तर उदासी मेरो घाँटीसम्म भरिएको छ। यदि समयको गति मैले रोक्न सक्ने भए तिमीसँग हुँदाको क्षण रोकिदिन्थे। यो दिनहरू पनि कट्नेछ जसरी पहिले कट्यो, बस तिमी धैर्य गर। चुपचाप सहेर बस्दा मात्र हो सबैको प्यार हो। यदि कोही बोल्यो भने त्योभन्दा खराब कोही हुँदैन। सबै कुरा चुपचाप सुन्ने बानी पनि राम्रो होइन, मान्छेले हेप्छन्, त्यसैले जवाफ पनि दिने गर्नुहोस्। एउटाको याद भुलाउनको लागि दोस्रोको भावनाको प्रयोग गर्ने भुल कहिले नगर्नुहोस्। सित्तैमा सिकेको होइन मैले उदासीमा मुस्कुराउने कला, बदलामा जिन्दगीको हर खुसी नष्ट गरेको छु। थाहा छ आउने बाटोहरू सहज पक्कै छैन, तर पैतालामा बिज्ने काँडालाई पनि प्रेम गरेर अघि बढ्नु छ। अब कति थकित छ यो जिन्दगीको यात्रा, लाग्दैछ आजै थकान बिसाउन जाउँ चितामा। मन त रोइहाल्छ नि साथी, जब मेहनत गर्दा गर्दै पनि सफलताको भागीदार बन्न सकिँदैन। बाल्यकाल रहन्जेल रहेछ यो बन्छु त्यो बन्छु भन्ने, उमेर बढ्दै गएपछि त बस खुसी हुन मात्र चाह हुँदो रहेछ। सपना मात्र रङ्गीन छन् मेरा, जिन्दगी त पुरै अँध्यारोमा गुज्रिरहेको छ। हाँस्ने हँसाउने धेरै छन् प्रिय, म गएपछि रुने ठाउँको अभाव हुनेछ तिमीलाई। कसरी लैजाउँ तिमीलाई म तिम्रो बाबाको अनुमति बिना? मलाई पनि त भोलि छोरीको बाबा बन्नु छ। याद बनेर जानेछु, तर बोझ बनेर कसैमाथि कहिले बस्ने छैन। तिमी पछि फेरि कसैलाई माया गर्न नै जानेन, सायद तिमीसँगै सकिएछ मेरा सबै भावनाहरू। कसैको मिठो बोलीमा मक्ख परेर धेरै विश्वास नगर्नु। मान्छेहरू आजकल समय बिताउन आउँछन्, जिन्दगी होइन। म धमिलो त कहाँ थिएँ र, अरूलाई पखाल्दा पखाल्दै आफै पो मैलिएछु। थाक्ने छैन म तिम्रो पर्खाइमा, बस तिमीले आउने बाटो नभुलिदिनु। प्रेम कति सुन्दर हुन्छ भन्ने कुरा मलाई आभास गराउने मान्छे हौ तिमी। जिन्दगीमा अगाडि बढ्न मन भए झाडु लगाउनुहोस्, पछाडि सर्न मन भए पोचा लगाउनुहोस्। आफ्नै जिन्दगीदेखि दिक्क लाग्छ जब कोही आफ्नो बनाएर पराई जस्तो हरकत गर्छ। यादको खाताहरू पल्टाउँदै गर्नु, समयको पानामा अब म भेटिने छैन। कमाईको परिभाषा केवल धन कमाउनु मात्र होइन, अनुभव, संस्कार, इज्जत, मान, प्रतिष्ठा, प्रेम अनि सम्बन्ध पनि कमाउनु। पीडा सबैको भागमा हुन्छ, तर स्वार्थीहरू जहिले खुसी नै हुन्छन्। जति नै किताब पढे पनि पीडा लुकाएर हाँस्न अनि मन मारेर बाँच्न जिन्दगीले नै सिकाउँदो रहेछ।
जरुरी लाग्दैन अब मलाई कसैको चित्त बुझाउनु पर्छ भनेर, किनकि मैले बुझिसकेको छु जसलाई जति गरे पनि हुँदैन भनेर। उठ्ने बेलाको निन्द्रा अनि छुट्ने बेलाको माया असाध्यै प्यारो लाग्ने रहेछ।